भनेर हिँड्दाखेरि चाहिँ कोरोना लाग्छ भन्ने कुरा हो। दोहोरो मापदण्ड हुन्छ र रोगको पनि
अनि अहिले हाम्रो गुरु बाबाले चाहिँ के भन्नुभयो भन्दाखेरि अहिलेसम्म विदेशीले आन्दोलन गराएको भन्नुहुन्छ।
हो नै।
अनि अहिले चाहिँ यो भइरहेको नि त
होइन, उनी
लाइनमा हिँडिरहेको छ नि त।
हिन्दू राष्ट्र बनाउनु पऱ्यो भनिरहेको नि त।
एकछिन सुन्नु न, तपाईँहरू भ्रम नपाल्नुहोस् है।
ए
कमल थापाको चाहिँ प्रसङ्ग जोड्नुभयो तपाईँहरूले राप्रपा भनिसके पछाडि होइन।
हजुर,
उहाँ सुन्नु न, सुन्नु, एजेन्डा त लिनुहुन्छ नि, ठग व्यापारीले त के के भन्दै ठग्दै हिँड्छन्।
होइन, हिन्दूको कुरा जोडिन्छ नि त होइन?
यी घिउ बेचुवा र तपाईँको चाहिँ तलवार बेचुवा न परे राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको सरकार चलाउने यी ठगहरूका कुरा गर्ने,
भनेपछि उहाँ ठग हो।
तपाईँ
भनेपछि उहाँले चाहिँ जुन उहाँले हिन्दू राष्ट्र भन्ने गफ मात्र उहाँको।
यी सिद्धान्तहीन व्यक्तिहरूका कुरा नगरौँ। त्यही देखियो, उहाँले नि प्रमाणित गरिदिनु भएको छ।
कसले नेतृत्व गर्छ त अब?
भनेपछि गीत दोस्रै रहेछ यी सबै भन्ने कुरामा।
अब हरेक जनताहरूले आफ्नो नेतृत्व आफै गर्ने, आफ्नो मातृभूमिका लागि
जस्तै 2074 सालमा त अब चुनावमा चाहिँ सबैले के अरे नेकपालाई भोट दिए नि त। अब आउने बेलामा कसरी हुन्छ त, कसरी जान्छ त, कसरी राजतन्त्र आउँछ त नि, यो त गफ मात्र होइन।
होइन यो सुन्नु न, गफ भन्ने
तपाईँको जस्तै अब यत्रो डेमोक्रेटिक भइसकेपछि कसरी हुन्छ त नि?
कस्तो ए डेमोक्रेटिक भनेको प्रजातन्त्रको परिभाषा के त त्यसो सबै कुराहरू।
होइन, एउटा प्रोसेस हुन्छ नि त होइन र?
अनि अब यी जनता चाहिँ जाग्न थालिसकेका छन्।
भनेपछि राजासित हजुर भेट्नु
राजालाई भेट्नुभयो तपाईँले?
राजालाई मैले भेट्नु जरुरी नै छैन नि।
के भन्नुहुन्छ, आउनुहुन्छ?
किन र?
अनि तपाईँ उफ्रिँदैको राजा
होइन, म मात्रै उफ्रिरहेको छु र म उफ्रिया हो र मैले विचार प्रवाह गरिरहेको छु। मलाई उफ्रिया कुन हिसाबले भन्नु तपाईँले?
हजुर, तपाईँको विचारले तपाईँका पछि जनता छन् होइन, तपाईँ युवाहरू छन्, तपाईँ उफ्रिए बराबर भएन।
मलाई उफ्रिया कहीँ देख्नु भएको छ र?
तपाईँले राजा भेट्नुभयो कि भएन? उहाँले के भन्नुभएको छ?
47 निर्माण गर्ने बनाउने चाहिँ उहाँहरू नै हो नि त। काङ्ग्रेस र कम्युनिस्ट भनिएकाहरू छन् उहाँहरू। अब त्यो संविधानमा आउनुहुन्छ, स्वीकार्नुहुन्छ। विदेशीले लेखेको संविधानलाई चाहिँ नि विस्थापित गरेर नेपालमै लेखिएको संविधान 2047 पुनर्स्थापना गर्न उहाँहरू आउनुहुन्छ भने ठिकै छ, त्यसमा आपत्ति भएन। यदि त्यसो होइन र बल मिचैले चाहिँ नि उहाँहरू अगाडि बढ्नुहुन्छ भने 2017 साल पुस 1 गतेको नियति भोग्नका लागि हरेक चाहिँ राष्ट्रघाती यी नेता तथाकथित नेता भनिएका व्यक्तिहरू छन्, उहाँहरू तयार भएर बसेको छ।
अब युद्धै हुन्छ त, अब युद्धै हुन्छ, अब जनयुद्धै हुन्छ त फेरि
तपाईँहरू अहिले परिचालित भइरहेछ
जनयुद्ध हामी शान्तिपूर्ण आन्दोलनमा चाहिँ विश्वास गर्छौँ।
राजा आउनको लागि अब युद्ध हुन्छ
हामीले चाहिँ यो तोडफोड गर्ने, भौतिक संरचना ध्वस्त पार्ने त्यतातिर हुँदैन। त्यसो भए हुनाले शान्तिपूर्ण आन्दोलनको तयारी हुँदैछ। लाखौँको सङ्ख्यामा हुनुहुन्छ सबैले चाहिँ यो पद पाउने त्यो पद पाउने भन्दै हिँड्ने हो भनेदेखि त मुलुकमा तपाईँको 5 लाख चाहिँ व्यक्तिको चाहिँ मन्त्री परिषद बनाउनु पर्ने हुन्छ। त्यसरी पदका पछि लाग्नु हुँदैन, कर्म गर्ने हो।
हो।
त्यसरी चाहिँ जानुपर्छ नि त हामी त।
कहिले आउनुभयो तपाईँ पोखरा?
म आजै आएँ,
आजै आउनुभएको?
केमा आउनुभयो?
कति बजी आइपुग्नुभयो?
म 12:30 बजी।
12:30 बजी।
तपाईँ काठमाडौँदेखि मास्क नलाइकन आउनुभएको?
के का लागि आउनुभएको थियो खास तपाईँ?
काठमाडौँदेखि मास्क नलाइकन आएको?
तपाईँलाई मलाई एउटा कुनै पनि एकजना यस्तो चाहिँ वैज्ञानिक ल्याउनुहोस् जुन वैज्ञानिकले प्रमाणित गरून् कि कोरोना रोक्ने मास्क छ भनेर चाहिँ उहाँले चाहिँ देखाउनु पर्यो नि।
हजुर। भने अरू सबैले यो फोकटमा लगाएको?
मलाई थाहा छैन, उहाँहरूको अधिकारको कुरा हो लाउनेको, नलाउने मेरो अधिकार हो।
ए हजुर हजुर,
जस्तो तपाईँले लाउनु भएको छ नि, तपाईँले किन लाउनु हो भनेर त मैले प्रश्न गरेको छैन।
छैन है, तर लाउनु भनेको छ नेपाल सरकारले,
नेपालमा सरकार छ र?
छैन र?
छ र?
छ भने त के ओलीले हिँडिरहेको छ त।
ए हो, त उहाँ चाहिँ ओलीलाई नि सोध्नु होला है।
हजुर,
ल धन्यवाद पत्रकार मित्रहरू।
श्रीमान सरकार पनि हुन्छ र भने जस्तै भयो कि तपाईँले त्यो क्वेसन
सुन्नुहोस्, सरकार यदि थियो भने नि हरेक नेपाली जनतालाई घाँस बाँस कपास, कुरा बुझ्नुभयो, स्वास्थ्य शिक्षा रोजगार दिनुपर्छ पर्दैन?
हजुर।
खाना नाना र छाना दिएको छ सरकारले। तपाईँको चाहिँ नि 72को भूकम्पमा विदेशी चाहिँ दाताहरूले दिएका चामल जो पीडित लक्षित वर्गलाई नदिएर यिनीहरू चाहिँ सडाएर खाल्डो खनेर पुर्यायो कि होइन? अनि यस्ता कथित व्यक्तिहरूको चाहिँ झुन्डलाई ग्याङलाई हामीले सरकार मान्नुपर्ने?
तपाईँ एक्लै हिँडिरहनु भएको छ, यस्तो भन्दै हिँड्नुहुन्छ, तपाईँलाई ज्यानको सुरक्षा, ज्यानको माया लागेको छैन?
ज्यानको माया कसले मलाई कसले के आक्रमण गर्छ र के ज्यानको मायाको कुरा गर्नुभयो तपाईँले?
हजुर,
होइन होला नि त। अब तपाईँले
हजुर,
अस्ति चाहिँ हाम्रो ज्ञानेन्द्र साईलाई पनि ऊ भयो नि त, उहाँलाई पनि
एकैचोटि विरोध गर्दै हिँड्नुहुन्छ।
होइन त्यो ज्ञानेन्द्र साईलाई नै प्रश्न गर्नुहोस्, मेरो विषयमा कुरा गर्नुहुन्छ नि नितान्त।
त,
को हो ज्ञानेन्द्र साई भन्ने?
मलाई खै उहाँलाई सोध्नुहोस् न, मैले त
चिनिन्न होइन?
मलाई थाहा छैन उहाँलाई कसले के गर्यो कसो गर्यो त्यतातिर म जान्न, तर
उहाँलाई पनि राजावादीसम्म जोड्नुहुन्छ नि त, उहाँलाई पनि जोडिहाल्यो नि त।
भने तपाईँले चिन्नु कि
होइन त उहाँलाई नै सोध्नु होला कृपया है।
होइन, तपाईँ चिन्नु कि चिन्नुहुन्न?
होइन चिन्ने नचिन्ने मैले चाहिँ नि दुई चारपल्ट होइन दुई चार ठाउँ जम्का भेट भएको छ, जमाजमी त्यति नै हो।
ज्ञानेन्द्र साई चिन्नुहुन्न भनेपछि? हजुर, जम्का भेट भएको छ।
हुन्छ दाइ,
सर अलिकति पछाडि।
ल धेरै धेरै धन्यवाद है पत्रकार मित्रहरू।
ल ल ल।
उहाँहरू चाहिँ देश र जनता देख्नु भएर चिन्न नै सक्नु भयो।
जस्तो अब मैले तपाईँलाई अन्तिममा सोधेँ, अरूले समूह बनाउँछन्, समूहमा हिँड्छन्, अलिकति एउटा भनौँ न त्यस्तो खालको मास देखिन्छ, तर तपाईँ एकदम एक्लै हुनुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ।
हजुर
यसको फरक के हो? तपाईँले समूह बनाउन नचाहेको हो अथवा बनाउँदै हुनुहुन्छ अथवा तपाईँले आफ्नो विचार मात्रै पोख्दै हिँड्नु भएको?
होइन, मेरो विचार मात्रै मैले प्रवाह गर्ने हो। र जहाँसम्म एक्लै हिँड्ने कुरा जुन भन्नुभयो तपाईँले, मैले बारम्बार के भनेको छु भने अभियन्ता मित्रहरूलाई जो जसका जे जे समूहहरू छन् तपाईँहरू एजेन्डा एउटै छ, यो चाहिँ 10तिर चाहिँ तपाईँको नाङ्गो चाहिँ पसल थापे जस्तो नै नगर्नु, एजेन्डामा तपाईँहरू एकै ठाउँमा आउनुहोस् भन्ने मेरो कुरा हो। र जहाँसम्म अघि त्यहाँ साथीहरूले सोध्नुभयो सुरक्षाको तपाईँलाई केही त्यस्तो डर भयो त्यस्तो।
मैले देश र जनताको विरुद्धमा के कुकर्म गरेको छु र म डराउँदै चाहिँ मैले दायाँ बायाँ चाहिँ
तर तपाईँले वर्तमान सरकारको प्रधानमन्त्रीलाई तोकेरै गाली गर्नुहुन्छ, वर्तमान सरकारमा रहेका मन्त्रीहरूलाई तोकेरै गाली गर्नुहुन्छ, उनीहरूलाई चाहिँ यो पनि प्रधानमन्त्री हो र भन्नुहुन्छ नि।
होइन। मेरो तात्पर्य के हो भने उहाँहरूले देश र जनताका निम्ति एउटा राम्रो पुण्य काम गर्दैदेखि त म समर्थन गरिहाल्थेँ। त्यो उहाँहरूलाई चाहिँ देश र जनतालाई चाहिँ राम्रो काम गर है भनेर त्यो ठाउँमा विदेशीहरूले राखेकै होइन।
यो सरकारले जनताको समस्या बुझेन भन्ने हो तपाईँको।
यो व्यवस्थै त्यसैका लागि खडा गरिएको हो नि त।
तपाईँलाई त पुलिसले त ड्याङ्की ड्याङ हाल्छ त,
भनेपछि यो व्यवस्था नै भत्काउनुपर्छ हो।
होइन, पुलिसले मलाई हानेको छैन,
हजुर, यो व्यवस्था नै भत्काउनुपर्छ, अर्को व्यवस्था चाहिन्छ भन्नेमा हुनुहुन्छ तपाईँ, होइन त?
मोटामोटी त्यही हो। हजुर
ओके, अब आजको प्रोग्राम समग्र रूपमा तपाईँलाई कस्तो लाग्यो? यहाँ पोखरा आउनु भएको छ,
हजुर, बडा खुसी लागेको छ मलाई। युवाहरू विशेष गरी यो पुस्ता जुन छ नि, यो युवा पुस्ता, उहाँहरू नै अब चाहिँ तातिनुभयो। अब सुरुवात चाहिँ तपाईँको बुटवलबाट वीर गोर्खाली भन्ने चाहिँ भाइहरूको एउटा समूह छ, उहाँहरूले श्री गणेश गर्नुभएको हो र मुलुकका विभिन्न ठाउँमा चाहिँ नि यो किसिमका चाहिँ सभाहरू जुलुसहरू भइरहेका छन्। र अब मैले के भन्छु भने जस्तो 13 गते पशुपति भाइको पनि यस्तै कार्यक्रम छ काठमाडौँमा, 15 गते केशरबहादुर विष्टजीहरूको चाहिँ नि त्यो माइतीघरमा चाहिँ नि कार्यक्रम रहेको छ, फेरि 20 गते अर्को समूहको, 18 गते अर्को, 22 गते अर्को। यो जात्रा कृपया नदेखाइदिनु। एजेन्डा सबैको चाहिँ नि राजा राजसंस्था हो भने तपाईँहरू एकै ठाउँमा आइदिनुहोस् न। त्यसो भए हुनाले मिल्यौँ भने जस्तो एउटा औँला दुईवटा औँलाले हुँदैन, हामीले चाहिँ यी 5वटा औँलालाई एक ठाउँमा ल्यायौँ भने अनि हामीले चाहिँ विरोधीलाई चाहिँ मुख हान्न सक्छौँ। यो कुरो त बुझ्नुपर्ने हो उहाँहरूले। तर उहाँहरूलाई पनि के छ भनेदेखि मलाई चाहिँ जहाँसम्म लाग्छ, भोलि राजा राजसंस्था आइदियो भने मैले चाहिँ छुट्टै गरेँ, फलानाले छुट्टै, मेरो कारणले मुलुकमा राजा राजसंस्था आउला र मन्त्री सन्त्री खाउला, केही पद पाउला भन्ने उहाँहरूलाई ठुलो भ्रम छ। यो मलाई त छैन, मलाई भए भए म यसरी हिँड्थेँ भने।
तपाईँलाई पनि छ होला,
त्यसो भए हुनाले
त्यही भएको भएर त हिँड्नु भएको छ जस्तो लाग्छ।
त्यो समयले पुष्टि गर्छ, नआत्तिनु। अनि मैले के भनेको छु भने तपाईँहरू त एकै ठाउँमा आउनुभयो, त्यसो हुँदाखेरि मलाई मुलुकभरि चाहिँ म जहाँ जहाँ जान्छु त्यहाँ के भन्नुहुन्छ भने मुलुकमा राजा राजसंस्था चाहिन्छ भन्ने अभियन्ताहरू तपाईँहरू धेरै हुनुहुन्छ, तर तपाईँहरू एकै ठाउँमा किन आउन सक्नुहुन्न?
ग्रुप ग्रुप नहुनुहोस् भन्न खोज्नु भएको।
हो त्यही हो, एकै ठाउँमा आउनुहोस् न, हामी पनि आउँथ्यौँ भनेर सर्वसाधारण जनताहरूले भन्नुहुन्छ। त्यसो भए हुनाले नेतृत्व गर्ने, मैले त के भनेको छु भने तपाईँहरू आउनुहोस्, नेतृत्व गरिदिनुहोस्, मलाई त केही चाहिएको छैन नि त।
ओके, अब सटिकमा चाहिँ एकदम अन्तिममा राष्ट्र संस्था फर्किएला भन्ने सम्भावना तपाईँको एकदम व्यक्तिगत दृष्टिकोण के छ?
हजुर हजुर, अनि यो त निकट भविष्यमै तपाईँको चाहिँ यो देख्छौँ हामीले। र यहाँ सुन्नुहोस्, फेरि अर्को यहाँ समस्या छ है, राजा आउन साथ यो चाहिँ दिन दुई गुणा रात चौगुणा विकास समृद्धि हुन्छ भन्ने पनि यहाँ कतिले भ्रम छर्या होलान्, त्यस्तो हुँदैन।
आउँछ।
यो मुलुक हाम्रो मातृभूमि नेपालको चाहिँ नि तपाईँको हरेक अङ्ग प्रत्यङ्ग चाहिँ नि यी सत्तासीनहरूले तपाईँको चाहिँ हर अङ्ग प्रत्यङ्ग छिया छिया पारेका छन् र राजालाई पनि 2 देखि 2.5 वर्षसम्म चाहिँ मलमपट्टि लगाउन लाग्छ। त्यो समयसम्म हामी धैर्य गरौँ। त्यो बिचमा तपाईँको चाहिँ कोही अघि उहाँले चाहिँ के पदको कुरा गर्नुभयो, पद नपाउने र अहिले चाहिँ राजा राष्ट्र चाहिन्छ भनेर हिँड्ने अभियन्ताहरू त्यो बेलामा पद नपाएको खण्डमा चाहिँ सडकमा निस्किन सक्छन्, जनता भड्काउन सक्छन् र यस्ता व्यक्तिहरूलाई जनताले जनस्तरमा चाहिँ दण्ड चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
हस्, धन्यवाद।
हजुर, होइन, मुलुकमा सरकारै छैन, यतातिर नजाउँ हामी।
उठेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
धर्म साझा, राजा साझा।
देश साझा, राजा साझा।